परमेश्वरले हाम्रो आत्मिक जीवन मात्र होइन, हाम्रो भौतिक जीवनमा पनि आशिष दिनुहुन्छ। खासमा आत्मिक जीवन चाहिँ नम्बर 1 हो। तपाईँको आत्मा ठिक छ भने तपाईँको शरीर पनि ठिक हुन्छ, तपाईँको मानसिक स्वास्थ्य पनि ठिक हुन्छ। एक नम्बरमा चाहिँ आत्मिक जीवन ठिक हुनु पर्यो। तर आत्मिक जीवन ठिक छैन भने तपाईँको शारीरिक जीवन जतिसुकै राम्रो भए पनि, तपाईँको मेन्टल जतिसुकै राम्रो भए पनि त्यसले चाहिँ के गर्छ, तपाईँको जीवन सफल जीवनलाई असफल बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवन धेरै महत्त्वपूर्ण छ। र आज मैले तपाईँहरूलाई याद गर्नुभयो होला, यो उत्पत्ति पुस्तकबाट वचन दिन लागेको छैन। मैले आज तपाईँलाई ब्रेक लिएर होइन, त्यसपछि यो मत्तीको सुसमाचार प्रभु येशू ख्रीष्टले जम्मा धेरै पद 35 देखि 38 पदहरू, मत्तीको सुसमाचार 9 अध्यायको 35 देखि 38 पदमा एकदम साधारण कुरा छ। 35 पदमा प्रभु येशू ख्रीष्टको सेवकाईको बारेमा छ। प्रभु येशू ख्रीष्टको सेवकाईको सारांश यो एक पदमा तपाईँले देख्नुहुन्छ। प्रभु येशू ख्रीष्टको सेवा उहाँले कसरी गर्नुभयो भन्ने कुरा चाहिँ के छ, तपाईँले 35 पदमा देख्नुहुन्छ भनेदेखि 36 पदमा उहाँको मनको कुरा। हरेक कामको पछाडि एउटा चाहिँ उद्देश्य हुन्छ होइन। हामीले खालि काम त गर्यो, तर तपाईँको काम गर्नुको पछाडि तपाईँको मनमा चाहिँ के छ तपाईँको, अनि प्रभु येशू ख्रीष्टको मनको कुरा चाहिँ के छ 36 पदमा छ भनेदेखि, अनि 37 र 38 पदमा चाहिँ उहाँको आज्ञा छ। त्यसकारण सेवा, दया र आज्ञा भन्ने आजको चाहिँ के छ, शीर्षक छ एउटा चाहिँ हामीले। अनि यही प्याटर्नमा, यही कुरामा म आज तपाईँलाई चाहिँ भन्न चाहन्छु, हामीहरूले पनि के गर्नुपर्छ, सेवा गर्नुपर्छ, हाम्रो हृदयमा दया हुनुपर्छ र यो चाहिँ उहाँको आज्ञा हो। आजको वचनमा मैले तपाईँको बिचमा राख्नु खोजेको कुरा चाहिँ त्यही हो होइन। प्रभु येशू ख्रीष्टले आफैले गर्नुभयो र उहाँले हामीलाई पनि उहाँले गर्नुभएको जस्तै आज्ञा दिनुभएको छ। त्यसकारण आज यो 35 मा यहाँ हेर्नुहुन्छ, येशू समस्त सहरहरू गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तपाईँलाई थाहा छ कि छैन, हाम्रो चर्चको बाइबल कलेजको नाम हिँड भन्ने लेखाएको छ। खास हाम्रो बाइबल कलेजको हरेक विद्यार्थी यसरी हिँडोस् भने प्रभु येशू ख्रीष्ट के गर्नुभएको छ, हिँड्नुभएको छ। कसरी हिँड्नुभयो? समस्त सहरहरूमा, सहरहरू मात्र होइन गाउँहरूमा, अनि सहर र गाउँमा चाहिँ टुरिस्ट जसरी घुम्नुभएको होइन, सभाघरहरूमा। अनि सभाघरहरूमा गएर पनि उहाँ खालि मेचमा मात्र बस्ने होइन, के छ, शिक्षा दिँदै, र शिक्षा दिँदाखेरि पनि आफ्नो सपनाहरू भन्दै होइन, राज्यको सुसमाचार प्रचार गर्दै उहाँ चाहिँ के गर्नुभयो, हिँड्नुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ सहरमा, गाउँमा, सभाघरमा र विभिन्न विभिन्न ठाउँहरूमा घुम्दै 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 उहाँले शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमको रोगहरू दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। प्रभु येशू चाहिँ किन गर्नुभयो उहाँले भन्दाखेरि 36 पदमा के छ, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। अनि जहाँ जहाँ जानुहुन्छ मान्छे होइन, यहाँ अब सहरहरूमा जाँदाखेरि धेरै भिड छ, गाउँहरूमा जाँदाखेरि पनि धेरै भिड छ, गाउँघरमा अलिकति कम छ कि तैपनि अब ठाउँ ठाउँमा चाहिँ थुप्रै नै हुन्थ्यो। अनि सभाघरमा पनि मान्छेहरू बसिरहेको थियो। त्यो सबै ठाउँमा जानु हुँदाखेरि चाहिँ के छ, उहाँको यसो हेर्दा एकदम दयाले भरिन्थ्यो मान्छेहरूलाई देखेर। तपाईँको हृदयमा पनि कहिले कसरी देखेर दयाले भरिन्छ होला? आजकल त्यति दयाले भरेको मान्छे भेट्न गाह्रो छ हामीलाई होइन, यो मान्छे त रिसमा उठ्छ भन्ने छ भन्ने कुराहरू छ होइन। कतिजना मान्छेहरू देखेर दयाले भर्न गाह्रो छ, तर कोही कोही मान्छेहरू एकदमै दुखी हुन्छ होइन, एकदमै दुखी हुन्छ। अनि त्यसपछि ओहो बिचरा है, मलाई त उसको देखेर त एकदमै दया लाग्यो नि, मलाई त लौ न के गर्नु भन्ने कहिले तपाईँको मन पनि हुनसक्छ। प्रभु येशू ख्रीष्टले चाहिँ मान्छेहरूलाई एकदमै, मान्छेहरूले सहरको भिडलाई देखेर उहाँको मनमा त्यस्तो हुन्छ। यहाँ हामीले देख्यो भने हामीले देख्यो भने दया लाग्न सक्छ उहाँलाई चाहिँ। खालि एउटा भिड यहाँ पनि छ, हामीले यसो हेर्दाखेरि हामी बिचरा यो बाल्टीमोरको विश्वासी है, कस्तो दया लाग्यो मलाई, चर्चतिर आइरहेको छ, परमेश्वर राज्यबाट कति टाढा छ भने कस्तो बोल्नुहुन्छ हामी होइन। हामी भिड छौँ तर हामी देखेर पनि यसो हेर्दाखेरि म तिमीहरू उनीहरूको लागि चाहिँ एकदम आशिष छ, तर आशिषमा हिँडेको छैन क्या खासमा। परमेश्वरले भन्छ म तिमीलाई शान्ति दिन्छु भनेको शान्ति छैन। परमेश्वरले म तिमीलाई आनन्द दिन्छु भनेको आनन्द छैन। परमेश्वरले उनीहरूलाई चाहिँ के छ, एउटा प्रशस्तको जीवन दिन्छु भनेको प्रशस्तताको जीवन छैन। एउटा जीवन चाहिँ के छ, अशान्तिले भएको जीवन, निराशाले भएको जीवन, असन्तुष्टिताले भरेको जीवन, झगडाले भरेको जीवन, एकदमै कम्पिटिसनले भरेको जीवन, उसलाई देखेर रिस उठ्ने, यहाँदेखि रिस उठ्ने, अबदेखि यहाँ जाने, भित्रदेखि नै एउटा के छ एकदमै गाह्रो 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 निराशको जीवन। अमेरिकाको ठुलो त्यो बाल्टिमोर सहरमा पनि के छ बसिरहेको छ, तर नेपालको एकदम दुर्गम ठाउँको जिल्लाको मान्छेको अनुहारमा भएको हाँसो यहाँको मान्छेहरूमा छैन, होइन? एकदमै दुर्गम दुर्गम जसले एक छाक खान पाएको छैन, उनीहरूको अनुहारमा हाँसो छ, कसरी भित्र दिल खोलेर हाँस्छ। तर हामी हाँस्न बिर्सेका मान्छेहरू जस्तो भएका छौँ, हुनसक्छ होइन? खुसी हुन बिर्सेका छौँ, भित्र मनदेखि चाहिँ के छ आनन्द गर्न बिर्सेका छौँ, हताश छ, थाकेका छौँ, निद्रा छैन, जिउ दुखेको छ, के के छ, हात दुखेको छ, एकदम यहाँ धेरै हात दुखेको पनि थुप्रै छ, खुट्टा दुखेको छ, होइन, टाउको दुखेको छ, जिउ दुखेको छ, दिमाग दुखेको छ, होइन? त्यो हाम्रो अवस्था त्यो भइरहेछ कि मन दुखेको छ, अझ सबभन्दा ठुलो होइन, मन दुखेको छ। जसले गर्दाखेरि के छ प्रभु यसो हेर्नु, प्रभुको मनमा चाहिँ के छ दयाले भरिरहेको छ। अनि तर के भनेको छ, किनभने तिमीहरू गोठाला बिनाको भेडाहरू जस्तो हैरान र असहाय भएर। गोठाला बिनाको भेडा, तपाईँ भेडा देख्नुभएको छ है, प्रायः भेडाको गोठाला हुन्छ, तर एउटा दुईवटा भेडाहरू चाहिँ भाग्न सफल हुन्छ रहेछ कि उनीहरू। अनि मैले पहिला यो भजनसँग 23बाट दिँदाखेरि चाहिँ एउटा चित्र देखाएको थिएँ, एउटा दुईवटा भेडा यस्तो हुनेछ, उनीहरूलाई के हुने रहेछ भने उनीहरूको ऊन काट्नुपर्ने रहेछ, उनीहरू काटेको भने ऊन बढ्यो, उनीहरूकै ऊनले उनीहरूलाई दुःख दिने रहेछ। हाम्रो दुई चारजना बाबुहरू हुन्छ नि होइन, कपाल काट्नु नभ्याएर एकदम जिङ्गो भएको जस्तो, त्योभन्दा पनि चर्को दिदीबहिनीहरूको कपाल एकदम लामो भए पनि मिलेको हुन्छ। तर कतिपटक के हुन्छ, भेडा त यहाँबाट परेर मुखसँगै छोपिरहेको हुन्छ, उनीहरू खानै नसक्ने के। म तपाईँलाई पछि फोटो देखाउँछु होइन, त्यो तपाईँले हेर्नुभयो पनि हुन्छ आजभोलि। अब बिचराहरू केही गरेर चाहिँ खाना खोज्दा खोज्दा खाइरहेछ, तर बिस्तारै आफ्नो अनि भारी पनि धेरै भयो, चल्नै नसक्ने क्या त्यो। अनि उनीहरूको ऊन कत्रिँदाखेरि उनीहरूलाई बिचरा कस्तो चाहिँ के छ सजिलो हुने। जब प्रभुले गाउँ गाउँमा जानुभयो, सहर सहरमा जानुभयो, सभाघरमा, गाउँ सहरमा मात्र सभाघरमा जहाँ सभाघर भने त्यतिखेरको चर्च हो, चर्चमा जाँदाखेरि मान्छे यसो हेर्नुहुन्छ होइन, छ तर छैन, खोलाको छेउमै बसिरहेछ तर प्यासले मरिरहेको छ होइन, बत्तीकै मुनि छ तर बत्तीमै अँध्यारो छ भनेको जस्तै मान्छेहरू परमेश्वरकै कुरा गर्दा गर्दा परमेश्वर चाहिँ के छ, परमेश्वरबाट टाढा छ। अनि त्यो मान्छेहरूलाई देखेर चाहिँ परमेश्वर चाहिँ के, प्रभु येशू ख्रीष्टले के गर्नुभयो, उहाँलेको हृदय चाहिँ दयाले भरियो। दयाले भरिनु भनेको चाहिँ अघि मैले भनेको जस्तै यदि हामी नर्मल भयो भने दयाले भरिँदैन कि, खालि खाइरहेछ लगाइरहेछ होइन। अब यहाँको यसो म हेर्दाखेरि यहाँ हाम्रो यो ठाउँमा सहरतिर त्यति दयाले भर्नु आएको जस्तो लाग्दैन मलाई। व्यस्त छ, काम छ, बिहान 3 छाक खाने 4 छाक खाइरहेछ होइन, धेरै खाएर एकदम के खाउँ के खाउँ बढी भएर मैले खानु मन लागेन भनेर भनिरहेछ, डाइटिङमा जानु परेछ सबैजना। खास त खानेकुरा नपुगेर खानेकुरा बढी भएर समस्या भइरहेछ। लुगा पनि किन्यो किन्यो राख्ने ठाउँ छैन, दराजमा उकुस मुकुस भएर कोची कोची राखेको छ, यो लुगा त कुन कुन छ भनेर थाहा छैन, जुत्ता कति जोर हो गन्न सकेको छैन, गाडी 3-4वटा छ है, अनि नयाँ नयाँ छ, हरेक कुरा हेर्नु त्यो किन दया गर्नु, दया गर्नुपर्छ सर हाम्रो यसो हेर्दा छैन त्यस, तर भित्र मनमा हेर्दाखेरि चाहिँ के छ, दया गर्नुपर्ने अवस्था छ। संसार त्यस्तो छ, हाम्रो संसार त्यस्तो छ, हाम्रो जीवन त्यस्तो छ, हाम्रो परिवार त्यस्तो छ। अनि जब प्रभु येशू ख्रीष्टले हेर्नुहुन्छ भनेदेखि चाहिँ के छ, अनि हाम्रो जीवन चाहिँ एउटा दयाले भरिएको छ। अनि हामी जस्तो मान्छेहरूको निम्ति चाहिँ उहाँले के भन्नुहुन्छ, उहाँको हृदय चाहिँ दयाले भरिएर चाहिँ उहाँले शिक्षा दिनुहुन्छ त्यसपछि। अनि शिक्षा वास्तवमा अब भनौँ न प्रभु येशूले शिक्षा दिनु हुँदाखेरि मान्छेहरू एकदम धार्मिक मान्छेहरू थिए कि त्यतिखेर, यो यहुदी जस्तो धर्म कोही थिएन। उनीहरू मन्दिरमा जान्थ्यो, मन्दिरको यति धेरै नियमहरू थियो, उनीहरूको उपवास बस्थ्यो, उनीहरू विभिन्न कामहरू गर्थ्यो। तर उनीहरूलाई देख्दा प्रभु येशू ख्रीष्टको मनमा चाहिँ यिनीहरू कस्तो परमेश्वरदेखि टाढा भएको मान्छे जस्तो उहाँलाई चाहिँ लाग्थ्यो। उपवास बस्थ्यो तर परमेश्वरले चिनेको छैन, मन्दिरमा नै बसिराखेको छ तर परमेश्वरलाई चिनेको छैन, त्यो बाइबल पढिराखेको छ तर परमेश्वरलाई चिनेको छैन।
परमेश्वरबाट कोसौँ कोस दूर छ। परमेश्वरलाई चिनेको मान्छे फरक हुन्छ, तपाईँलाई थाहा छ? परमेश्वरलाई चिन्ने मान्छे फरक हुन्छ, परमेश्वरको अनुभव गर्ने मान्छे फरक हुन्छ। केमा फरक हुन्छ? तपाईँको सोचमा फरक हुन्छ, तपाईँको व्यवहारमा फरक हुन्छ। परमेश्वरलाई चिनेको मान्छे, परमेश्वरलाई नजिकबाट देखेको मान्छेले गलत काम गर्दा उसलाई घोच्छ। गलत काम गर्दैन म भन्दिनँ, र एकदम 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 दुख्छ, पोल्छ। परमेश्वरलाई चिनेको मान्छेले अरू कसैलाई हानि गर्दाखेरि उसले परमेश्वरको सामु तपाईँले देखिरहेको छ कसरी गर्ने। जसरी भनौँ न, कुनै मान्छेहरू छ होइन, उसको दाजुभाइ दुईजना छ भनेदेखि उसको सानो भाइ छ, त्यो सानो भाइलाई उसको ठुलो दाइको सामुन्ने हामी केही नराम्रो गर्न सक्दैनौँ नि। उसको दाइ छ, गएपछि चाहिँ थप हेर्नु भने बसिरहेको हुन्छ नि हामी, होइन? त्यो भनेको जस्तै परमेश्वरले त हामीलाई हेरिराख्नु भएको छ, परमेश्वरले हामीलाई हेरिराख्नु भएको छ। तर हाम्रो जीवन यस्तो छ, as if God does not exist, परमेश्वर छैन जसरी हामी जिइरहेको छौँ। परमेश्वरले केही केही देख्नु हुँदैन जसरी हामी जिइरहेको छौँ। परमेश्वरले he doesn't care, परमेश्वरलाई हाम्रो केही पनि मतलब छैन भने जसरी हामी जिइरहेको छौँ। हामीलाई साँचो र झुटोमा हाम्रो फरक नै हामीलाई थाहा छैन, होइन? साँचो कुरा र झुटो कुराको फरक हामीलाई त त्यति मतलब पनि छैन। कसैले साँचो बोल्छ, कसैले झुटो बोल्छ, it doesn't really matter भन्ने कुरामा चाहिँ हामी के गरिरहेका हुन्छौँ, जिइरहेका हुन्छौँ। असल र खराबमा, नैतिक र अनैतिक कुरामा हामीलाई मतलब छैन। मान्छेलाई गर्नुपर्ने असल व्यवहार र खराब व्यवहार मतलब छैन। मुड ठिक बेलामा राम्रो व्यवहार गर्यो, मुड अलिकति खराब हुन्छ, जथाभावी व्यवहार गर्न हामीलाई कुनै अप्ठ्यारो लाग्दैन। परमेश्वरलाई नचिनेको मान्छे यस्तो हुन्छ, परमेश्वरको सामुन्ने हुन्छ तर परमेश्वरले देख्दैन। तिमीहरूको कान हुनेहरू तिमीहरूले सुन भनेर, तिमीहरूको कान छ भने सुन भनेर प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ। हाम्रो त कान छ त, हामी त म्युजिक त सुन्छौँ, तर परमेश्वरको वचन मात्र सुन्न सक्दैनौँ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ? शिक्षा दिनुहुन्छ, सिकाउनुहुन्छ। परमेश्वरले तिमीहरूलाई किन बनाउनु भएको? तपाईँलाई थाहा छ, यो अहिले संसारमा एकदमै बेस्ट युनिभर्सिटिजहरू पाँचवटाको नाम लियो भनेदेखि यसपालि अमेरिकामा प्रिन्सटन नम्बर 1 छ, होइन? Princeton, Yale, Harvard, Oxford, Cambridge. युकेको Oxford र क्याम्ब्रिज, अमेरिकाको प्रिन्सटन, येल, हार्वर्ड, अरू अरू पनि छ, तर यो पाँचवटा मात्र भनौँ म तपाईँहरूलाई, धेरै कन्फ्युज पनि नगरौँ, होइन? यो पाँचवटा युनिभर्सिटिजहरू अहिले संसारको एकदमै टप। यिनीहरू चाहिँ आइभी लिग भनेर भन्छ, होइन? यसो हतपत मान्छे पढ्न जान गाह्रो छ। यो कसरी भयो, कहाँबाट आयो युनिभर्सिटी भन्दाखेरि यो पाँचैवटा युनिभर्सिटी चर्चले सुरु गरेको। चर्चले आफ्नो चर्चको पास्टरहरूलाई तालिम दिनको निम्ति सुरु गरेको युनिभर्सिटी चाहिँ के हो? इङ्ल्यान्डमा अक्सफोर्ड हो, क्याम्ब्रिज हो, अमेरिकामा प्रिन्सटन हो, हार्वर्ड हो, येल हो। चर्चले आफ्नो पास्टरहरूलाई, अगुवाहरूलाई सिकाउनको निम्ति त्यो समयमा, त्यो एउटा यस्तो समय थियो जुन बेला यो युनिभर्सिटीहरू सुरु हुँदै थियो, त्यतिखेर प्राय मान्छेलाई शिक्षासँग मतलब थिएन। प्राय मान्छे किसानीहरू थियो, व्यापार गर्थ्यो। संसारको मान्छेहरू भने चाहिँ कि किसानी गर्थ्यो कि व्यापार गर्थ्यो, पैसा कमाउने, पढ्ने काम चाहिँ यो धर्म कर्मको मान्छे मात्रै गर्थ्यो भनेर भन्थ्यो। चर्चको मान्छेहरू मात्रै पढ्थ्यो। कतिवटा ठाउँमा हेर्नुभयो भने म्युजिकमा गाउने मान्छेहरू पनि चर्चको मान्छे मात्रै हुन्थ्यो। चर्च मात्रै एउटा यस्तो ठाउँ हो जहाँ हरेक हप्ता कसैले सङ्गीत, गिटार प्र्याक्टिस गरेर गीत गाउने, गीत सुन्ने भन्ने कुरा चाहिँ चर्चमा मात्रै हुन्थ्यो। म्युजिकको विकास कहाँ भयो? चर्चमा भयो। बाहिर त पछि पछि रेडियो स्टेसन के के आएर धेरै पछि आएको हो, तर यसलाई प्रोफेसनलिजम पछि गएको। तर त्यसकारण जसले यो म्युजिकको बारेमा सिक्न खोज्छ उनीहरूले चाहिँ के छ, चर्च म्युजिकको बारेमा चाहिँ सिक्नै पर्ने हुन्छ। आर्टको बारेमा हेर्ने हो भनेदेखि आर्टिस्टहरू पनि सबै छ। किन संसारले चाहिँ ठुल्ठुलो युनिभर्सिटी पायो भन्दाखेरि प्रभु येशू ख्रीष्टले शिक्षा दिन चाहिँ प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको थियो। प्रभु येशू ख्रीष्ट के गर्नुहुन्थ्यो? शिक्षा दिनुहुन्थ्यो। हामी मध्ये दुई चारजना बाइबल नबुझ्ने पास्टरहरू पनि हुन्छ जसले चाहिँ पढ्नु हुँदैन भन्नेहरू पनि छ। पढ्यो भने बिग्रिन्छ। अब दुई चारजना पढ्यो भने काम बिगारे हुन्छ, अनि पढ्नै हुँदैन भनिन्छ, त्यो होइन। अब नपढ्नेहरूले पनि थुप्रै काम बिगारेको छ। काम बिगार्ने पढ्नेहरू पनि छ, नपढ्नेहरू पनि छ। थाहा पाउनुपर्ने कुरा चाहिँ तपाईँ नराम्रो मान्छे पढे पनि नराम्रो, नपढे पनि नराम्रो हुन्छ। राम्रो मान्छे पढे पनि राम्रो हुन्छ, नपढे पनि राम्रो हुन्छ, तर झन् राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि थुप्रै थुप्रै मान्छेहरूले पढ्नु हुँदैन होइन, हामी त अब विश्वास मात्र गर्ने हो, आँखा चिम्लेर विश्वास गर्ने हो भन्नेहरू पनि छ। त्यो चाहिँ उनीहरूले भन्नुको कारण चाहिँ किन, दुई चारजना पढेकाहरूले परमेश्वरको वचन अनुसार जीवन नजिएको कारण, फ्रस्ट्रेसनको कारण, जुन जोगिया पनि कानै चिरेको भनेर भनेको छ होइन, कान किन चिरेको छ मलाई थाहा छैन, तर जे होस् त्यो उखान भनेको जस्तै त्यो मान्छेले चाहिँ भनेको हो। तर शिक्षा दिनुहुने चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मात्र। यो पुरानो करारको समयमा पनि तपाईँले पुरानो करार पढ्नुभयो भने इजरायलीहरूको कथा तपाईँले हेर्नुभयो भने मिश्र देशमा उनीहरू दास थिए, जिरोमा थियो उनीहरूको पढाइ, एउटा कालो अक्षर भैँसी बराबर होइन, त्यस्तो मान्छेहरू इजरायलीहरू चाहिँ। तर उनीहरूलाई परमेश्वरले तिमीलाई पढाइ छैन, होस् छोडिदियो, अब बाइबल पढ्नु पर्दैन, खालि हालेलुया भने जित्यो भनेर छोड्नु भएन उनीहरूलाई। तिमीहरू सिनै पर्वतमा जाऊ त म तिमीहरूलाई व्यवस्था दिन्छु भनेर पुरानो करारको 5वटा पुस्तक इजरायलीहरू जो कहिले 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 पढेको थिएन उनीहरूलाई 5वटा पुस्तक आजको दिनभन्दा 3500 वर्ष अगाडि उहाँले दिनुभएको। आज होइन, आजभन्दा 3500 वर्ष अगाडि इजरायलीहरूलाई परमेश्वरले के दिनुभयो? व्यवस्था दिनुभयो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा पुस्तकले पाएको चाहिँ आजको होइन, आजभन्दा 3500 वर्ष। तिमीहरूले चाहिँ पढ, तिमीहरूको यो घरमा राखेर पढ, छोराछोरीलाई पढाऊ, यसको बारेमा कुरा गर, तिमीहरूको गेट गेटमा चाहिँ लेखेर राख परमेश्वरको वचन, बाहिर जाँदा पनि होस्, भित्र जाँदा पनि होस्, छोराछोरीसँग कुरा गर्दाखेरि परमेश्वरको वचनको बारेमा कुरा गर। त्यसो गर्यो भने तिमीहरूले चाहिँ आशिष पाउनेछौ। हामीले परमेश्वरको वचन सुन्यो भने आशिष पाउँछ भनेर भन्दाखेरि फेरि हाम्रो मनमा चाहिँ के छ भने मैले सुने, कसरी सुने, म त बजाइरहेको छु, बिहान पनि रेडियो बजाइरहेको छु, बेलुका पनि बजाइरहेको छु, म आफ्नो काम गरिरहेको हुन्छु होइन। एकातिर म्युजिक मन पऱ्यो म्युजिक पनि छ, अर्कोतिर वचन छ, यता गयो भने म्युजिक, उता गयो भने वचन, दुइटै छ भन्नेहरू पनि छ कोही कोही चाहिँ। त्यो होइन, परमेश्वरको वचन तपाईँले गीत सुनेको जस्तो होइन। परमेश्वरको शिक्षा भनेको कुरो चाहिँ तपाईँले सिकेर बुझ्नु भएन भने कामै छैन। शिक्षा चाहिँ तपाईँले सिक्नु चाहिँ सुन्नु भयो तर बुझ्नु भएन भने त्यसको केही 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 पनि फाइदा छैन। प्रभु येशू कस्तो नबुझेको भने प्रभु चेलाहरूसँग रिसाउनुहुन्थ्यो कतिचोटि, तिमीहरूले यो खै त तिमीहरूको विश्वास, कस्तो कुरा नबुझेको तिमीहरू भनेर प्रभु येशूले चाहिँ बारम्बार चेलाहरूलाई चाहिँ भन्नुहुन्छ। त्यसरी उहाँ जहाँ जहाँ सहरहरूमा जानुभयो, गाउँहरूमा जानुभयो, अनि सभाघरहरूमा जानुभयो, सबै ठाउँमा जानुहुँदाखेरि चाहिँ के छ, उहाँले चाहिँ शिक्षा दिनुहुन्थ्यो, उहाँले चाहिँ मानिसहरूलाई चाहिँ सिकाउनुहुन्थ्यो र परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुहुन्थ्यो। अनि अब यो कुरा म के भन्न चाहन्छु भनेदेखि यो खण्डमा भएको बाहेक तपाईँले मत्ती 5मा हेर्नु, उहाँ डाँडामा जानुभएको कुरा छ। 4 अध्यायमा हेर्नुभयो भने समुद्रको छेउमा गएको छ। 8 अध्यायमा हेर्नु भने यो डुङ्गामा बसेर गइराख्नु भएको छ। मत्ती 8 अध्यायको 28 पदमा हेर्नु भने यो चिहानमा गएर पनि उहाँ चिहानको वरिपरि पनि मान्छे हुँदैछ, त्यहाँ गएर पनि प्रचार गर्नुभएको छ। मत्ती 8 अध्यायको 14 पदमा, 9 अध्यायको 10 पदमा घरहरूमा गएर पनि उहाँले के गर्नुभएको छ, वचन चाहिँ प्रचार गर्नुभएको छ। अनि मैले चाहिँ यो किन भनेको भनेदेखि धेरै पटक हामीहरूले चाहिँ के गर्छौँ, हामीहरू चाहिँ विश्वास गर्नु भनेको चाहिँ चुपचाप बस्नु जस्तो मात्रै लाग्छ क्या हामीलाई। अनि मैले तपाईँलाई भन्नु खोजेँ, तपाईँ चाहिँ कहाँ कहाँ गइराख्नु भएको छ? अनि हामी त कहीँ पनि जाँदैनौँ, म त यसो यसो म त जाने पनि टुरिस्ट भएर चाहिँ गइरहेको हुन्छु, घुम्न जाने जाउँ आज भने होइन, बाल्टिमोरको त्यो के भन्छ त्यो ठाउँ जहाज इनर हार्बर, कस्तो राम्रो छ इनर हार्बर, त्यहाँ बेन्चमा बसेर होइन यसो बस्नु भनेको हुन्छ। हामी गए पनि हामी दृश्यहरू हेर्नलाई, परमेश्वरको सृष्टिको सुन्दरता हेर्न मात्र जान्छौँ, तर परमेश्वरको त्यो बोझ लिएर जाँदैनौँ। मान्छेहरूले साँचो परमेश्वरलाई चिनेको छैन भने उनीहरूको हृदयमा शान्ति छैन, उनीहरूको जीवनमा आनन्द छैन, उनीहरूको पापको क्षमा छैन, सबभन्दा मुख्य कुरा उनीहरूमा उद्धार छैन। परमेश्वरलाई नपाइकन मान्छेहरूले प्रभु येशू ख्रीष्टमा विश्वास नगरिकन मान्छे मर्यो भनेदेखि के छैन, उनीहरूको पापको क्षमा छैन, हाम्रो जीवनको पापको क्षमा छैन। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको चाहिँ किन? तपाईँले गरेको पाप क्षमा भएको होस् भनेर। कति ठुलो कुरा हो, तपाईँको पाप सबै क्षमा हुन्छ भन्ने कुरा हो। कहिले सरकारले चाहिँ प्लान बनाउँछ क्या, ल यो कोभिडको समयमा कतिजना बिजनेसहरूलाई, चर्चहरूलाई पनि भनेको थियो, खास भन्ने चाहिँ तिमीहरूले के के फर्म भरेर अप्लाई गरेर तिमीहरूले पैसा सरकारले सिधै दिन्छ, लोन हो तर फ्री लोन भनेर।
मलाई पनि हाम्रो कतिवटा चर्चको यो पास्टरहरूले पठाएको थियो, मलाई खै के भयो, म अल्छी लागेको जस्तो मैले अप्लाई गरिनँ होइन। हाम्रो चर्चले पाएन सरकारबाट पैसा, तर पाउनु थुप्रै चर्चहरू छ कोभिडको समयमा, थुप्रै बिजनेसहरूले पाएको छ, थुप्रै बिजनेसहरूले नपाएको छ। पचासौँ हजार लाखसम्म कति थाहा छैन। हाम्रो पछि सोध्नुहोस् हाम्रो सूर्य भाइ, उहाँ त्यसमा च्याम्पियन छ है इन्फर्मेसनमा, र उहाँले पनि पाएको चाहिँ छैन होइन, बिजनेस थिएन त्यतिखेर, तर थाहा चाहिँ छ उहाँलाई। भनेको मतलब सरकारले के गर्यो, तिमीहरूलाई यस्तो गाह्रो बेलामा तिमीहरूलाई क्षमा, हामीलाई क्षमा दिने 50,000 1 लाख डलर फ्रीमा सरकारले दिएको, 3-4 वर्ष अगाडि थुप्रै थुप्रैले लिएको छ, नलिनेहरू पनि थुप्रै छ, नलिनेहरू पनि थुप्रै छ। भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि एउटा मान्छेको अलिकति मन, एउटा सरकारको मन अलिकति राम्रो भयो भने सिधैमा दिन्छ, 50,000 भने लाखौँ, 50 लाख 60 लाख रुपियाँ सिधैमा दिन सक्छ। परमेश्वरले हाम्रो पाप गरेको मान्छेलाई तिमीहरूलाई म तिम्रो सबै पाप क्षमा गरिदिन्छु भन्नुभयो। तिम्रो सब पाप क्षमा गरिदिन्छु, तिमीहरूलाई गाह्रो, अब तिमीहरू जति गर्न सक्दैन होइन, तिमीहरूले जन्मैदेखि कति झगडा गरेको छौ, कतिजनालाई श्राप दिएको छौ, कतिजनालाई मुखा हिर्काएको छौ होइन, तिमीहरूको मनमा कति किसिमको फोहोरहरू छ, त्यो सब सफा गरिदिन्छु। ल एउटा सफा गर्ने धारा बगाउनेछु। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले चाहिँ पाउँछ। उहाँ मात्र क्रुसमा मर्नुभएको छ, उहाँमा विश्वास गरेन भनेदेखि चाहिँ अब तिमीहरूको जे अनुसार त्यही हुन्छ। अब हाम्रो हिन्दू धर्ममा हामी के विश्वास गरिरहेको, हामी विश्वास गरेको त हाम्रो कर्म अनुसार हो। अब 84 लाख जति जन्मिनुपर्छ, एक जन्मले त्यो पुग्दैन, हिसाब पैसा गरेर अर्को जन्मले त्यसो पनि पुग्दैन, अर्को जन्म एकले गरेर अब रिल्याक्स पिर नगर भनेर हामी त सयौँचोटि जन्म, हजारौँचोटि जन्म लिन तयार भएर बसिरहेको मान्छे। तर प्रभु येशूले के भन्नुभयो, तिमीहरू त्यसो गर्नु पर्दैन, तिमीहरूको निम्ति के छ, क्षमा छ। म क्रुसमा मरेँ तिमीहरूको पापको क्षमाको लागि, म क्रुसमा मरेँ, त्यसमा सबैजनाको पाप क्षमा हुन्छ भनेर प्रभु येशू ख्रीष्ट मर्नु भएर अब सबैको निम्ति चाहिँ यो खास खुसीको खबर, गुड न्युज, सुसमाचार चाहिँ यो, तपाईँको जीवनमा तपाईँले गर्नुभएको सबै गल्तीहरू चाहिँ माफ, क्षमा हुन्छ। तपाईँ भोलि पर्सि जब यो संसार छोडेर जानुहुन्छ नि, तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभएको भनेदेखि तपाईँले चाहिँ welcome गर्दाखेरि तपाईँको पापको कुनै गणना हुने छैन। तपाईँको पाप सिन्दुरे रङको गाढा रातो भए पनि त्यो हिउँ जस्तै सफा हुनेछ भनेर उहाँले घोषणा गर्नुभएको छ। तर थाहा छैन भनेदेखि चाहिँ के हुन्छ, त्यो कोभिडको समयमा ग्रान्ट नलिने बिजनेस जस्तो, चर्च जस्तो, अफिस जस्तो चाहिँ हुन्छ। भनेको त थियो तर के हो खै भ्याएन होइन, त्यस कारणले गर्दाखेरि लिएन भन्ने जस्तै हुन्छ। अनि सरकारले कहिलेकाहीँ नयाँ फर्स्ट टाइम घर किन्नेहरूलाई पनि अलिकति पैसा दिन्छ होइन, सित्तैमा दिन्छ पैसा, 15-20 हजार कति दिन्छ थाहा छैन होइन, त्यो पनि लिइनँ मैले थाहा छैन। अब अल्छी लाग्ने के के गर्नुपर्ने होला भनेर, तर लिनेहरू पनि छ। सरकारले के गर्छ, तपाईँलाई सित्तैमा 15-20 हजार भनेको धेरै ठुलो पैसा हो, 20 लाख रुपियाँ नेपाली होइन, सित्तैमा दिन्छ। तर थाहा पाएन, थाहा छैन भने पनि तपाईँले के गर्नुहुन्न, पाउनुहुन्न। त्यस कारण प्रभु येशू ख्रीष्टमा पनि त्यो अब ठिक छ, तपाईँले घर किन्दाखेरि 15-20 हजार पाएन ठिकै छ, त्यो ठुलो कुरा होइन। तपाईँको बिजनेसमा 40-50 हजार पाउनु भने त्यो पनि ठुलो कुरा होइन, तर तपाईँको पाप क्षमा भएन भने त्यो चाहिँ तपाईँको निम्ति धेरै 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 घाटाको कुरा हुन्छ। तपाईँको जीवनमा सबभन्दा ठुलो रिग्रेट चाहिँ त्यो हुन्छ, म संसारमा हुँदाखेरि किन मैले मेरो पाप क्षमा गर्ने बाटोमा चाहिँ म गइनँ, म किन कहाँ कहाँ व्यस्त भएर बसेँ। अनि यहाँ उहाँले भन्नुभएको छ नि, यो मान्छेहरू कस्तो थियो भनेर भन्दाखेरि भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडाहरू जस्तै हैरान र असहाय भएको थियो। हैरान थियो उनीहरू, असहाय भएको थियो, के गरौँ भनेर। सबैजना मान्छेहरू व्यस्त। अनि मैले चाहिँ यसो विचार गरेँ, हाम्रो मान्छेहरूलाई यसो हेरेको थिएँ कि मैले, त्यसपछि चाहिँ हाम्रो मान्छेहरू चाहिँ कस्तो छ, कहाँ हैरान भइरहेछ, यसो हेर्दाखेरि त होइन अमेरिकन लाइफ, अमेरिकन ड्रिमको पछि लागेर दौडिरहेको जस्तो छ। अमेरिकन ड्रिमलाई पछ्याउँदा पछ्याउँदा हैरान भइरहेको छ हाम्रो मान्छेहरू चाहिँ होइन। ओहो पैसा कमाउनु पर्छ भनेर होइन, अब कमाउनै पर्छ यहाँ त। अब धेरै कमाउँछ मान्छेले, तर के हुन्छ, धेरै कमाउने मान्छे धेरै खर्च पनि गराइदिन्छ कि यहाँको सरकारले। मलाई याद छ होइन, म प्रिन्सटनमा सेमिनार पढ्न जाँदाखेरि कति धेरै स्कलरसिप दिएको थिएँ होइन। मैले खास एक्लै गएको भएदेखि मलाई पढेर खर्च गर्न सबै पुग्थ्यो, तर हाम्रो परिवारसँग गएको थिएँ, तैपनि मैले काम गर्न नपाउने गरेर पढाएँ होइन। वर्षको $40,000 स्कलरसिप थियो।
ओहो कति ठुलो पैसा है, सरकारले सित्तैमा दिने 40 वर्षको 40,000। ओहो अब कहाँ राख्ने हो पैसा खोजिरहेको थिएँ मैले त्यहाँ नेपालमा। म बाइबल कलेजको प्रिन्सिपल थिएँ, मेरो तलब चाहिँ 17,000 रुपियाँ थियो। त्यो भनेको कति, $200 पनि थिएन होइन। अब $200 महिनाको पाउने मान्छेलाई, काम गरेर पाउने मान्छेलाई अब अमेरिकामा आउँछ $40,000 स्कलरसिप भन्दै कस्तो खुसी भयो है। ल कहाँ राख्ने हो भनेदेखि पछि त ट्युसन फी भनेर लग्यो 20,000, हेल्थ इन्सुरेन्स भनेर लग्यो। मैले 6 वर्षसम्म हरेक महिनाको $850 तिरेको थिएँ, 6 वर्षसम्म। मलाई कसैले पनि भन्यो अलिक सस्तो हुन्छ भनेर। खास त त्यो तिर्नु नपर्ने रहेछ, अलिकति तपाईँ यहाँ गरेदेखि बाहिर गर्नु मिल्ने रहेछ नि त। तर मैले 6 वर्षसम्म महिनाको $850को चाहिँ हेल्थ इन्सुरेन्स तिरेँ। कलेजले नै दियो क्या, मैले ल्याएँ होइन, तिम्रो इन्टरनेसनल विद्यालय स्कलरसिपमा छ, यो चाहिँ हेल्थ इन्सुरेन्सको भनेर मैले काट्यो। 10,000 त्यहाँ गयो, कोठाको भाडा अर्को 10,000 सिद्धियो। एक हातले 40,000 दियो, अर्को हातले लिएर गएको मैले। पछि त मलाई हरेक महिनामा के छ 1500 1800 नपुगेको थियो। अनि मैले त मेरो एकजना प्रोफेसरले मलाई रिकमेन्डेसन लेखेको थियो, त्यो यहाँ यस्तो रहेछ, म यति धेरै पाएर म त नेपालको पैसा पठाउने हो विचार गरेर पुगेन मलाई भन्दाखेरि त्यो प्रोफेसरले मलाई 3-3 महिनामा $1800 पठाउनु होइन। भनेको मतलब के छ भनेदेखि यहाँ तपाईँ यसो धेरै आयो भने जस्तो हुन्छ, एकातिरबाट आएर अर्कोतिर लान्छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तपाईँ कहाँ हैरान हुनुहुन्छ होइन, एकातिरबाट ल्याएर एकातिरबाट चुहेर गइरहेको छ। अनि थाहा पाउनु पर्ने कुरा एउटा त्यो छ भनेदेखि अर्को एउटा कुरा चाहिँ कतिजना मान्छेहरू चाहिँ केमा व्यस्त रहेछ भनेदेखि अब सोसियल मिडियामा व्यस्त रहेछ। हाम्रो चर्चको पनि सोसियल मिडिया छ, हामी एकदम गन्छौँ कि 69K likes आयो भने हामी कति खुसी भइरहेको थियौँ। हाम्रो तपाईँ लाइक गर्नुभएको छ कि छैन? हामी चेक गर्छौँ, हामी सब तपाईँले सबैले होइन। हाम्रो फेसबुकमा के छ 69K भनेको झन्डै झन्डै 70,000 जना मान्छेले चाहिँ के गरेको छ, ल नेपाली स्पिकिङ चर्च बाल्टिमोरलाई मनपर्छ भनेर थम्स अप दिएको छ। एक दुईजना हाम्रो विश्वासीले चाहिँ दिएको छैन फेरि। हामी को को गर्नुभयो हामी हेरौँला। भन्नु खोजेको मतलब चाहिँ अब यो हैरान हुने भने चाहिँ के हो भन्दाखेरि चाहिँ कतिपल्ट चाहिँ अब ओहो ए कसरी बढाउने हाम्रो लाइक्स, 24 घन्टा लाइक्स बढाउनुको निम्ति, सब्सक्राइबर बढाउनुको निम्ति मात्रै सोच्ने मान्छेहरू त्यसैमा हैरान गर्छ। बिहान सुतेकोदेखि बिहान उठेकोदेखि बेलुका नसुतेसम्म आफ्नो त्यो सब्सक्राइबर बढाउने मात्रै हैरान भएर दिनमा त्यही राख्ने हुने त्यो एउटा भयो। कतिजना मान्छेहरू चाहिँ के छ कसरी राम्रो देखिने भन्ने हो। दाजुभाइहरू दिदीबहिनीबाट कसै थाहा छैन होइन। अब टिकटकले सहायता गरिरहेछ दिदीबहिनीहरूलाई, मलाई थाहै थिएन। तपाईँ मेकअपै गर्नु पर्दैन तै पनि मेकअप गरेको आउँछ अरे, एकदमै राम्रो आउँछ अरे भनेर होइन। को भन्दा कोरा मैले खालि त्यसो सोधेँ, यसो त्योभन्दा म राम्रो छु भने उसले मलाई जित्यो उसलाई जितिदिन्छु भने त्यसमा हैरान भइरहेको के, ला उसले मलाई जित्यो नि भनेर होइन। पैसा पनि आउँछ कि थाहा छैन, त्यो पनि सोधिनँ होइन, कतिजनाको आउनु पनि सक्छ। त्यसैमा हैरान हुन्छ, यसो हेर्दा कस्तो रमाइलो जस्तो लाग्छ, तर मान्छे त्यसैमा आफ्नो जीवन खेर गइरहेको छ। तपाईँको जीवन चाहिँ तपाईँको समय हो, तपाईँलाई थाहा छ कि छैन? Every minute you waste, you waste your life. तपाईँको जीवन भनेको खालि समय मात्रै हो कि खास तपाईँको निश्चित समय छ। 40 वर्ष भनेको अब 40 वर्ष समय तपाईँले दिएको छ अथवा 50 वर्ष समय छ, 20 वर्षको काम नगरौँ, पछिको 20 वर्षमा काम नगरौँ, खास 50 वर्ष भनिहाल्छ। 21 वर्षदेखि कति वर्ष, 21 50 70 वर्ष भनौँ है। त्यसपछि अलिकति रोग लागेर यताउता गर्नु गाह्रो हुन्छ। तर त्यो 50 वर्षको समय, त्यो 50 वर्षको समयमा पनि तपाईँको कमसेकम 15 वर्ष सुतेर जान्छ, सुतेर गयो, 15 वर्ष सुतेर गयो। त्यसपछि अब के के गर्दाखेरि जम्मा 10-15 वर्ष मात्रै हो मिनिङफुल टाइम। त्यो पनि मान्छेले के के गरेर खेर पढाइरहेको हुन्छ। अनि हैरान भइरहेको यो मान्छेहरूलाई मैले संसारमा जीवन दिएँ त यिनीहरू के को पछि दौडिरहेको। मैले पहिला भने होला, म सानो हुँदाखेरि होइन, गुच्चा खेल्दाखेरि तपाईँको के छ, याक चुरोटको बट्टा कस्तो मन पर्थ्यो मलाई। याक चुरोटको त्यतिखेर याक चुरोटको बट्टा बाक्लो हुन्थ्यो कि अहिले कस्तो छ थाहा छैन। याक चुरोटको बट्टा, कोकाकोलाको बिर्को, फ्यान्टाको बिर्को होइन, स्प्राइटको बिर्को, यिनीहरू हाम्रो सम्पत्ति भइन्छ खास त्यतिखेर। यहाँ च्याम्पटी ओखर त्यो कोकाकोला अहिले पनि मलाई याद छ होइन, तपाईँको फ्यान्टा भयो भने 10 पोइन्ट आउँथ्यो, स्प्राइट भयो भने 5, कोक चाहिँ सबभन्दा सस्तो, 1, 1, 5 अनि 10 को हुन्थ्यो। फ्यान्टा धेरै खान्थे खाने मान्छेले होइन। अनि त्यो जम्मा गर्ने उसमा है, तर अरूलाई हेर्दाखेरि एक दिन त बुवाले सब खाइदिएको थियो एक बक्स नै होइन। मलाई यस्तो अब के भन्ने होइन, चित्त दुखाएको थियो, सबैले नै सिक्थ्यो भन्ने जस्तो लागेको थियो होइन। कस्तो भन्ने त्यो बिटकोइन किनेको, के के क्रिप्टो करेन्सी किनेको मान्छेको एकैचोटिबाट जिरोमा गएको हुन्छ कि सम्पत्ति नै सिद्धिन्छ कहिले चाहिँ। त्यस्तै भएको थियो त्यो कोकाकोलाको बिर्कोहरू जाँदाखेरि। परमेश्वरको सामुन्ने हाम्रो संसारको धन सम्पत्ति चाहिँ त्यो कोकाकोलाको बिर्को र फ्यान्टाको बिर्को भन्दा प्रत्यक्ष पनि छैन। अनि कोकाकोलाको बिर्कोको लागि मान्छे रात दिन गरेर गरिराखेको छ, फ्यान्टाको लागि रात दिन गरेको छ, असहाय बिचरा आफ्नो प्रेसियस लाइफ परमेश्वर जुन जीवन तपाईँलाई दिनुको लागि प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र क्रुसमा मर्नुभयो, तपाईँ फ्यान्टाको बिर्कोको लागि जिइराख्नु भएको छ, तपाईँ कोकाकोलाको बिर्कोको लागि जिइराख्नु भएको छ। र त्यो चाहिँ एकदमै दयाको कुरा हो, असहाय। अनि परमेश्वरले चाहिँ उनीलाई सिकाएर 13 तिमीलाई चाहिँ के छ, यो कोकाकोलाको बिर्को चाहिँ मुख्य कुरा होइन। अब चाहिन्छ 4 बजे लिउ झोला खल्तीमा राख्नु केही आइरहनु भएन, त्यो गर्दै नगर्नु भन्दिनँ, तर त्यो जीवन होइन, that's not life. त्यसको पछि तपाईँले आफ्नो आउने जीवन खेर फाल्ने होइन। तपाईँको निम्ति परमेश्वरको पुत्रले आफ्नो जीवन दिनुभयो, तपाईँ कोकाकोलाको लागि बिर्कोको लागि जीवन दिनुहुन्छ। अब त्यो कोकाकोलाको बिर्को कसैलाई सुनको होला, कसैलाई चाँदीको होला, त्यो छुट्टै कुरा छ होइन त्यहाँनिर। तर के छ, एक दिन तपाईँले यो आफ्नो दौड सिकाउँदाखेरि सबै सबै कुरा चाहिँ के गर्नुपर्छ, छोड्नुपर्छ। त्यस कारण गर्दाखेरि यसमा आफ्नो जीवनमा यो महत्त्वपूर्ण कुरा के हो, अनि के शिक्षा दिनुभयो त उहाँले, के शिक्षा दिनुभयो कि हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो त? त्यसपछि यो कोकाकोलाको बिर्कोलाई समात्ने भनेको के गरेको त्यसो मेरो त भन्ने जस्तो लाग्यो। उहाँले के भन्नु, दुईवटा कुरा छ, पुरानो करार नयाँ करारको सबै कुराको कुरा चाहिँ दुईवटा कुरा चाहिँ तपाईँ मैले सिक्नुपर्ने, परमेश्वरलाई प्रेम गर्नु। एक नम्बरमा तपाईँले आफूलाई भन्दा बढ्ता परमेश्वरलाई प्रेम गर्न सिक्नुहोस्। के तपाईँ आफूलाई भन्दा बढ्ता परमेश्वरलाई प्रेम गर्नुहुन्छ? हुन्छ हुन्छ भनेर हामी चर्चमा आइरहेको छौँ। चेक गर्नुहोस्, तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ चेक गर्ने दुईवटा क्याटलिस्ट छ। एउटा भन्छ टाइम बुक, अर्को भन्छ चेक बुक। तपाईँले परमेश्वरलाई दिनु कति परमेश्वरको निम्ति लगानी गर्नुभएको छ, त्यो परमेश्वरको प्रेमको चाहिँ के हो, चिन्ह हो। एउटा चाहिँ चेकबुकबाट थाहा हुन्छ भने एउटा चाहिँ टाइमबाट थाहा हुन्छ। तपाईँले कति समय दिनुभएको छ र तपाईँले कति आफ्नो रिसोर्सेसहरू दिनुभएको छ, त्यो दुईवटाबाट तपाईँको प्रेम चाहिँ के हुन्छ, झल्किन्छ। त्यो दुईवटा छैन भने तपाईँको गफ मात्रै छ, तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छैन। तपाईँको निम्ति के छ, परमेश्वरलाई प्रेम गर्नुहोस् भन्ने कुरा हो। म गर्छु कसैलाई पनि थाहा छैन हो, तर तपाईँ आफूले आफूलाई चेक गर्नुहोस्, अरूको चेक गर्नुहोस् नगर्नुहोस्। तपाईँको चाहिँ के छ, टाइम बुक एन्ड चेक बुक दुईवटाले चाहिँ के गर्छ, परमेश्वरलाई प्रेम तपाईँको चाहिँ देख्नुहुन्छ। दोस्रो कुरा चाहिँ के सिकाउनु भयो उहाँले शिक्षा दिँदाखेरि, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर भन्नुभयो। को मेरो छिमेकी, मलाई त मेरो छिमेकी गोरा जस्तो बोल्नै आउँदैन भन्ने जस्तो लाग्यो तपाईँलाई होइन। अनि प्रभुले उखान भन्नुभयो, तिम्रो छिमेकी चाहिँ परमेश्वरले तिम्रो जीवनमा दुई चारजना मान्छेहरू तिम्रो वरिपरि दिनुहुन्छ। तपाईँ यहाँ बसेर नेपालको मान्छेहरूलाई त्यो गर्नु सके ठिक छ, तर तपाईँ सधैँ त्यसको लागि सोच्नु पर्दैन। यहाँ बसेर म कहाँ कहाँ चन्द्रमामा जान्छ भोलि त्यहाँ त्यो पनि सोच्नु पर्दैन होइन। तर तपाईँलाई परमेश्वरले तपाईँको जीवनमा दिनुभएको दुई चारजना व्यक्तिहरूसँग तपाईँ ठिक हुनुपर्छ। तपाईँसँग जोडिएका, तपाईँसँग समय बिताउनेहरू, तपाईँसँग कुरा गर्नेहरू, त्यो व्यक्तिहरूसँग तपाईँको सम्बन्ध के हुनुपर्छ, ठिक हुनुपर्छ। सम्बन्ध के ठिक हुन्छ? प्रेमले ठिक हुन्छ। प्रेम भन्ने कुरा चाहिँ के छ, एकदम महत्त्वपूर्ण। तपाईँको सँगै हुने मान्छे प्रेम गर्नुहुन्छ। यदि तपाईँले प्रेम गर्नुहुन्न भने परमेश्वरको शिक्षा तपाईँले पाउनुभएको छैन। तपाईँ र म प्रभु येशू ख्रीष्ट परमेश्वरको नजिक बसेर पनि परमेश्वरले नचिन्नेहरू आजभोलि एकदम उदाहरण थुप्रै छ। त्यो के हो, हामी अपार्टमेन्ट बसेका हुन्छौँ, यहाँ सँगै अपार्टमेन्ट बस्दाखेरि दायाँ बायाँ मान्छे कहिले नभेटेको मान्छे जस्तै परमेश्वर सँगै बसेको कहिले परमेश्वर नदेखेको हुनसक्छ। हामी परमेश्वरको आज्ञा चाहिँ के हो, हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। प्रभु म तपाईँलाई प्रेम गर्छु। प्रभु येशू पत्रुसलाई पनि तीनचोटि सोध्नु, तिमी मलाई प्रेम गर्छौ?
भनेर सोध्नुभएको हो नि पत्रुसलाई। तीन एकचोटि होइन, दुई धुरधुर रुने गरेर रोउन्जेल सोध्नुभयो। तपाईँले पनि धुरधुर नरुएसम्म सोध्नुहुन्छ उहाँ। के तपाईँ रुन सक्नुहुन्छ परमेश्वरको लागि, परमेश्वरको प्रेममा? त्यो अरू मान्छेको लागि मात्रै रुने, पिटेपछि मात्रै रुन्छु प्रभु म, त्यो होइन, होइन। अनि यो दुईवटा कुरामा तपाईँको जीवनलाई, तपाईँको परिवार पनि परमेश्वरले दिनुभएको हो तपाईँलाई, होइन? तपाईँको परिवारप्रति तपाईँको दायित्व छ, अनि तपाईँको परिवारप्रति तपाईँले प्रेम देखाउनुपर्छ। सबै सजिलो हुँदैन, सजिलो हुने भए आज्ञै दिनु पर्दैन, गाह्रो छ, तर पनि के छ, त्यो चाहिँ आज्ञा हो। तपाईँको परिवार, तपाईँको छिमेकी, तपाईँको मित्रहरू र तपाईँको सर्कलका मान्छेहरू, फर्स्ट ह्यान्ड सर्कलका मान्छेहरूले चाहिँ तपाईँलाई चाहिँ एउटा असल छिमेकी चाहिँ भन्नुपर्छ। बाहिरको टाढाकोले हामी प्रायः जसो टाढाको मान्छे फोन गरेर चाहिँ एकदमै राम्रो जस्तो लागिरहेको हुन्छ। पाहुनाहरूको न दृष्टिमा मात्रै राम्रो भएर केही पनि फाइदा, पाहुनाहरू देखेर आउँछ ओहो कस्तो राम्रो भनेर तपाईँले मक्क पारेर जान्छ उनीहरू। होइन, पाहुनाको सामने असल भएर केही पनि फाइदा हुँदैन। तर तपाईँको वरिपरि भएका मान्छेहरूले तपाईँलाई राम्रो भन्नु चाहिँ तपाईँले परमेश्वरलाई चिनेको चाहिँ के हो, प्रमाण हो। म कस्तो छु, तपाईँ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँसँग चिन्दै नचिनेको फेसबुकको फ्रेन्ड भनेर केही पनि मतलब हुँदैन, होइन? फेसबुक आज इन्स्टाग्राम रहेछ जवानहरूको चाहिँ, होइन? इन्स्टाग्रामको र फेसबुकको साथीहरूले तपाईँ राम्रो छ भनेर केही फरक पर्दैन। हेर्नुहोस्, तपाईँसँगै फेसबुकमा साथी नहुने तर तपाईँसँगै वरिपरि भएका मान्छेहरूले तपाईँलाई ठिक छैन भन्यो भनेदेखि त तपाईँको समस्या छ। त्यस्तो मान्छेहरू प्रभुले के भन्नुहुन्छ, तिम्रो भेटी राख्नु लागेको, त्यो भेटी राख्नुभन्दा पहिला जाऊ त त्यो मिलेर आऊ। तिम्रो त्यो मान्छेसँग, त्यो मान्छेको मनमा तिम्रो मनमा चाहिँ के छ, उसको मनमा तिम्रो विरुद्धमा यो छ, तिमी त्यो मिलाऊ पहिला। मैले गल्ती गरेको थिएँ भने तिमी गल्ती गर्नु नगर्नु कुरा होइन, त्यो कुरा मिलाऊ, त्यो इम्पोर्टेन्ट छ। तिमी परमेश्वरको छोरा हो, तिमी परमेश्वरको छोरी हो, तिमी स्वर्गको राज्यको नागरिक हो, तिम्रो निम्ति प्रभु येशू ख्रीष्ट मर्नु भएको हो। त्यस कारण त्यो शिक्षा उहाँले दिन जानुभयो। संसार यति स्वार्थी भएको छ, पहिलेदेखि स्वार्थी थियो, आज मात्र होइन। तर स्वार्थी संसारमा प्रभु येशू ख्रीष्टलाई चिन्नेहरू चाहिँ के हुन्छ, प्रेम गर्नेहरू हुन्छ। अनि जब हामीले प्रेम गर्न सिक्छौँ भनेदेखि त्यसपछि चाहिँ प्रभुको शिक्षाबाट तपाईँको प्रभुलाई चिनेको व्यक्ति चाहिँ तपाईँ बन्नुहुन्छ। अनि उहाँले यहाँ आज्ञा दिनुभएको तल चाहिँ के छ, तब उहाँले आफ्नो चेलालाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलकामा खेतालाहरू पठाइदिनु। फसल चाहिँ प्रशस्त, यो असहाय भएर यो एकदमै प्रभु मलाई होइन, हामी यो अहिले मैले भनेको जस्तै विभिन्न ठाउँमा आफ्नो जीवन खोजिराख्नेहरू, पैसामा जीवन खोज्नेहरू, पदमा जीवन खोज्नेहरू, गेममा जीवन खोज्नेहरू, होइन, विभिन्न कुराहरूमा यो सोसियल मिडियामा जीवन खोज्नेहरू थुप्रै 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 छ। उनीहरू चाहिँ के छ, एउटा गोठाला बिनाको भेडा जस्तो छ, जहाँ जहाँ भिड त्यहीँ त्यहीँ दौडिरहेको, सबैको सामने त्यहीँ दौडिरहेको छ, पछि लास्टमा गएर यो पनि होइन रहेछ भन्ने अवस्थामा चाहिँ हामी पुगिरहेको छौँ। अनि त्यस्तो मान्छेलाई चाहिँ के छ, परमेश्वरलाई प्रेम गर्न सिकाउनु पर्यो र छिमेकीलाई प्रेम गर्न सिकाउनु पर्यो। तपाईँले परमेश्वरलाई आफ्नो हृदयलाई आफूलाई भन्दा बढ्ता प्रेम गर्नुभएको छ भने र आफ्नो छिमेकीलाई चाहिँ आफूलाई जस्तै, तपाईँले आफूले भन्दा बढ्ता प्रेम गर्नु पर्दैन। मेरो छिमेकीलाई पनि मलाई जस्तै दुख्छ, मेरो छिमेकीलाई पनि मलाई जस्तै गाह्रो हुन्छ, मेरो छिमेकीलाई पनि मलाई जस्तै समस्यामा छ भन्ने कुरा मात्र तपाईँले महसुस गर्न सक्नुहुन्छ। आफ्नो छिमेकीको दुःखमा तपाईँलाई अलिकति आँसु आउँछ भनेदेखि त्यति हो चाहिने। तपाईँको छिमेकीको लागि तपाईँ भित्र मनदेखि रुन सक्नुपर्छ। दया देखाएर होइन ल भनेर एक रुपियाँ फाल्ने कुरा होइन, तपाईँको भित्र मनमा केही हुन्छ कि हुँदैन त्यो देख्यो भनेदेखि। मैले पहिला पनि भने जस्तो लाग्छ होइन, म अस्ति नै मलेसियामा जाँदाखेरि देखेँ भनौँ न, एकजना चाइनिज बिजनेसम्यान, त्यो मिलेनियर हो त्यो बिजनेसम्यान, त्यो चाइनिज चाहिँ मलेसियाको, त्यहाँको सिङ्गापुरसँग बोर्डर नै छ त्यो होइन, सिङ्गापुरबाट 10 मिनट हिँड्यो भने जान पुग्छ। उसले एकजना नेपालीहरूलाई देखेँ, मलाई चाहिँ जब यो मान्छेहरू देखेँ मेरो मन चाहिँ परिवर्तन भयो भनेर उसले आफ्नो बिजनेसको सबै कमाइहरू चाहिँ उसले के छ नेपालीहरूको बिचमा खर्च गरिरहेको छ कि त्यो चाइनिजले। अनि अर्को त्यो त्यहाँनिर अर्को मलेसियनहरू देख्छु होइन, त्यो अर्कै भनौँ जो चाइनिज होइन त्यहीँको लोकलहरू, उनीहरूले चाहिँ नेपालीहरूको मोबाइल देख्ने मोबाइल चोरेर लाने, त्यो देख्ने पैसा देख्ने पैसा चोरेर लाने, कसैले पिटेर जाने।
त्यही मान्छेहरू देखेर एकजनाको मनमा चाहिँ घृणा लिएर डाँकु जस्तो बनेको छ भने अर्को मान्छेको हृदयमा चाहिँ के छ, हृदयमा दया पलाएर आफ्नो बिजनेसको पैसा खर्च गर्दछ। त्यो दुईवटा चाहिँ फरक हो। परमेश्वरलाई चिन्ने र परमेश्वरलाई नचिन्ने मान्छेको फरक चाहिँ त्यस्तो हुन्छ। तपाईँले परमेश्वरलाई चिन्नु भएको छ भने तपाईँको हृदय चाहिँ के हुन्छ, दयाले भरिन्छ। तपाईँको हृदयमा जब दयाले भरिन्छ भनेदेखि तपाईँ के गर्नुहुन्छ कि अनि त्यसपछि दयाले भरेको मान्छेको हृदयले जब भरिन्छ त्यसपछि चाहिँ गाउँमा जान थाल्छ, सहरमा जान थाल्छ, पहाडमा जान थाल्छ, समुद्रमा जान थाल्छ, डुङ्गामा जान थाल्छ, बसमा जान थाल्छ, जहाँ पनि जान थाल्छ। तपाईँ जान नसकेको कुनै पनि ठाउँ छैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि प्रभुले भन्नुभयो होइन, उहाँले देख्नुभयो यहाँ खेतालाहरू साह्रै कम भयो भने उहाँलाई चाहिँ वान्टेड, हेल्पर्स वान्टेड भनेर भन्नुभएको छ। परमेश्वरको यो सुसमाचार लिएर जाने मान्छेहरूको चाहिँ कमी छ। हामीसँग आज यसो हेर्नुभयो भने खै कोही देखि त कसैले हात उठाएर भोलिन्टियर नै छैन भन्नुहुन्छ। हामी कहिलेकाहीँ के के भन्ने नभने जस्तै हामीलाई पनि खासमा मतलब छैन। तपाईँ कहाँ जानुभएको छ? परमेश्वरको सुसमाचार लास्ट इयरमा एक वर्षमा तपाईँ कहाँ जानुभयो? कसैको घरमा जानुभयो कि, कसैको पसलमा जानुभयो कि, कुनै डाँडामा जानुभयो कि, कहाँ जानुभयो भने तपाईँको उत्तर के छ? मेरो फुर्सद थिएन प्रभु भन्ने छ कि, थाहै थिएन भन्ने थियो कि? परमेश्वरले तपाईँलाई यस्तो ठाउँमा राख्नुभएको छ जुन ठाउँमा उहाँ डुङ्गामा बसेर समुद्रमा गएको होइन, तपाईँ प्लेनमा बसेर संसार चहार्न सक्ने हैसियत परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँको मन मात्रै हो, चाहनुभयो भने तपाईँ संसार तीन फन्को लाउन सक्नुहुन्छ। एउटा समय थियो तपाईँ त्यो पनि गर्न सक्नुहुन्न थियो। प्रभु जस्तै हिँडेरै डाँडामा जाने र हिँड्दै डाँडामा फर्किने अवस्था थियो भने आज तपाईँको अवस्था त्यो छैन। याद गर्नुहोस्, privilege always comes with responsibility. तपाईँलाई परमेश्वरले मौका दिनुभएको छ भनेदेखि तपाईँले गर्नुभयो भने त्यसको तपाईँ जवाबदेही चाहिँ तपाईँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको सामुन्ने प्रभु येशू ख्रीष्टको जीवनमा उहाँ परमेश्वर भएर घर घर, डाँडा डाँडा, समुद्र चिहानमा, सभाघरमा सबै ठाउँमा जानुभयो। तपाईँ कहाँ जानुभयो? अब तपाईँ कहाँ जानुहुन्छ? जानुपर्छ। यो चाहिँ के छ, उहाँले दयाले भरेको तपाईँले प्रभुले पाएको छ भनेदेखि चाहिँ के छ, तपाईँले चाहिँ तपाईँको काम गरेको ठाउँमा तपाईँले बाँड्नु भएको छ कि के तपाईँको काम गर्ने मान्छेले थाहा छ, थाहा पाउनु भने डर छ तपाईँलाई, होइन? कहिले हामी डर थाहा पाउनु भने होइन होइन भनेर नै बसिरहेको हुन्छ हामी, होइन? त्यो डरको छ कि अथवा तपाईँलाई मतलबै छैन कि ठिक छ मतलब छैन भनेदेखि होइन। तर परमेश्वरले चाहिँ के छ, एकदमै कम छ। उहाँले यहाँ भन्नुभएको छ नि होइन, फसल प्रशस्त छ। त्यो एकदमै आफ्नो जीवन यो असहाय जसो गरेर नचाहिने नचाहिने ठाउँमा आफ्नो जीवन, आफ्नो शक्ति, आफ्नो सम्पत्ति खेर पठाएर अशान्तिमा जिउनेहरू, निराशामा जिउनेहरू एकदमै धेरै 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 मान्छे छ। तर परमेश्वरको सुसमाचार पाएर उनीहरूलाई धन्य मान्छे, प्रभु येशू ख्रीष्टमा तपाईँको सबै पापको क्षमा छ भन्ने मान्छे चाहिँ छैन। प्रार्थना गर त्यसको लागि। परमेश्वरले के भन्छ, प्रार्थना गर भन्छ, ताकि हामी गएको अरूले प्रार्थना गरेपछि मात्रै हामी जाने हो कि होइन, त हामी प्रार्थना गरेर अरूलाई पठाउने हो कि, अथवा हामी आफै प्रार्थना गरेर आफै जाने होइन। तपाईँ जाने भनेको फुल टाइम, ओहो छोराछोरी होइन, तर तपाईँ के गर्नुपर्छ, परमेश्वरले चाहिँ परमेश्वरले मबाट चाहिँ अपेक्षा गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट जानुभयो, उहाँ परमेश्वर भयो, म how much more कहाँ जाने भन्दाखेरि संसारको कुरा तपाईँको सामने खुला छ होइन। यहाँबाट जान साथ तपाईँ त्यहाँ हेर्नु, यहाँ त्यो बाहिर ठाउँमा you're entering mission field लेखेको छ। तर तपाईँ मिसन फिल्डमा जाँदाखेरि सुसमाचार विहीन जानुहुन्छ भने तपाईँ आफै मिसन फिल्ड बन्दै हुन्छ त्यसपछि चाहिँ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईँलाई दिन खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले के गर्नुभयो, उहाँ सहरहरू, गाउँहरू, डाँडाहरू, डुङ्गाहरूमा चढ्नुभयो। उहाँ प्लेन भएको प्लेनमा चढेर जानुहुन्थ्यो भने उहाँको समयमा प्लेन थिएन होइन, रेल पनि थिएन, तर डुङ्गा थियो, डुङ्गामा चढ्नुभयो, गधामाथि पनि चढ्नुभयो उहाँ। अनि तपाईँको सामुन्ने तपाईँ चढ्न सक्ने थुप्रै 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 कुराहरू छ, तर तपाईँ चढ्नुभएको छैन। किनभने एक दिन तपाईँ सक्नुहुन्न, एक दिन तपाईँको टाइम अफ हुनेवाला छ। एक दिन चाहिँ तपाईँ चाहेर पनि तपाईँ जान सक्नुहुन्न, तपाईँको शक्ति हुँदैन, तपाईँको पैसा हुँदैन, तपाईँको अब के हुँदैन। तर तपाईँ जुन बेला छ नि त्यति टेक फर ग्रान्टेड रूपमा नलिनुहोस्। परमेश्वरले तपाईँलाई दिएको समयमा प्रभु मैले चाहिँ गरेँ भन्ने कुरा चाहिँ तपाईँले गर्नुहोस्। तपाईँले गर्नुभयो भने त्यो चाहिँ परमेश्वरले अब तपाईँले भन्नु मेरो प्रार्थना प्रभु सुन्नुहोस् भनेर भन्ने, प्रभुले त प्रार्थनाको विषय तपाईँले सेयर गरिरहेको छ।
यो चाहिँ प्रभुको प्रार्थना विषय हो। अब चेलाहरू फसल प्रस्तुत गर्ने चेलाहरू थोरै छ, यस कारण फसलको प्रभुले प्रार्थना गर, प्रार्थना गर तिमीहरू। मेरो प्रार्थना विषय I'm sharing with you. प्रभुले उहाँको प्रार्थना विषय तपाईँले सेयर गरेको हो। ल तपाईँ के गर्नुहुन्छ? तपाईँ प्रार्थना गरेपछि तपाईँ जवाब दिनु तपाईँको हातमा के छ? प्रार्थनाको उत्तर छ। अरू सबैको त मलाई थाहा छैन प्रभु, मैले चाहिँ ल जवाब दिएँ भन्ने हो कि। त्यस कारणले गर्दाखेरि परमेश्वरसँगको हाम्रो सम्बन्ध, हरेक सम्बन्धको सम्बन्ध दोहोरो हुन्छ। तपाईँले र मैले परमेश्वरलाई प्रेम गरेका छौँ भने उहाँको प्रेम पनि हामीमा हुन्छ। तपाईँले र मैले परमेश्वरलाई इग्नोर गरेका छौँ भनेदेखि उहाँको इग्नोर हामी त्यसै पनि हुन्छ है खासमा। त्यस कारणले गर्दाखेरि उहाँले के गर्छ, तपाईँ पनि हाम्रो पनि प्रभु मेरो निम्ति प्रार्थना भन्ने छ, उहाँको पनि प्रार्थना छ, मेरो निम्ति तिमी गर, तिम्रो निम्ति म गर्छु भनेर उहाँ प्रधान पुजारी होइन। हामी हिब्रूको पुस्तक पढ्ने आइसक्नु उनीहरूलाई थाहा छ, उहाँको हुन्छ प्रधान पुजारी, परमेश्वरको दाहिने हातमा बसेर हाम्रो प्रार्थना उहाँले गरिराख्नु भएको छ। उहाँले तपाईँको प्रार्थना लगिदिनुहुन्छ र साथै उहाँले प्रार्थनाको विषय हो। मेरो राज्यमा खेतालाहरूको कमी छ, कसैको मनमा त जाओस्, कोही जाओस्, डाँडामा जाओस्, वेयर हाउसमा जाओस्, कम्पनीमा जाओस्, कतै जाओस् होइन, प्लेन छ प्लेनमा चढेर जाओस्, रेल छ रेलमा चढेर जाओस्, गाडी दिएको छ गाडीमा चढेर जाओस्, अपार्टमेन्टमा जाओस्, नयाँ नयाँ बिल्डिङहरूमा जाओस्, समुद्रमा जाओस्, कहाँ जाने त्यहाँ गएको होस् र परमेश्वरको यो सन्देश चाहिँ सुनाएको होस् भन्ने चाहिँ प्रभुको इच्छा छ। अब जाने नजाने तपाईँको मेरो जवाब, तपाईँ यस भन्न सक्नुहुन्छ, नो भन्न सक्नुहुन्छ, I think about it भन्न सक्नुहुन्छ, मेबी नेक्स्ट इयर भन्न सक्नुहुन्छ, 5 इयर्स पछि, अथवा नेभर पनि भन्न सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँको जवाब, मेरो जवाब हो। प्रार्थना गर्छु। महान सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु जब यो संसारमा हुनुहुन्थ्यो हाम्रो निम्ति तपाईँले आफ्नो जीवन दिनुभयो, हामीलाई शिक्षा दिनुभयो, हाम्रो रोगहरू निको पार्नुभयो र सबभन्दा मुख्य हामीलाई देखेर तपाईँको हृदय दयाले भरियो। हे परमेश्वर, हामीहरूको हृदयमा त्यो दया दिनुहोस्। हामीले पनि मानिसहरूलाई चाहिँ देख्न सकौँ जो हैरान छ, जो असहाय छ, तर तपाईँको सुसमाचार लिएर जाने खेतालाहरू छैन। हामी प्रार्थना गर्ने मात्र होइन प्रभु, हामी जाने पनि हामीलाई बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन।
हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हुन्छ, हामी अब लर्ड्स प्रेयरमा जानेछौँ। यो समयमा हाम्रो पेमेन्ट क्वायर टिमलाई दिँदैछु।